नमस्कार साथीहरू, आज हाम्रो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म पिडिफिन टुके कसरी मिक्सिङ गर्ने अनि यसलाई कसरी एप्लाई गर्ने भन्ने कुरा बारेमा यहाँहरूलाई जानकारीमूलक भिडियो लिएर आएको छु। नमस्ते, घरसेको प्राइभेट लिमिटेड। यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला अनि तल दिएको बेल आइकनमा क्लिक गर्नुभएर नयाँ नयाँ भिडियोहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। यस्तै लाभदायक भिडियोहरू लिएर हामी प्रस्तुत हुनेछौँ। आज चाहिँ हामी पिडिफिन टुके केमिकल लिएर आइसकेका छौँ। यो पिडिफिन टुके केमिकलको लागि दुईवटा सामानहरू त्यसको बक्सभित्र हुन्छ, एउटा पार्ट ए अर्को पार्ट बी। पार्ट एमा रहन्छ तपाईँको पाउडरमा यो सिमेन्टी जस्तै एउटा पाउडर आउँछ अनि पार्ट बीमा चाहिँ तपाईँको के आउँछ भन्दाखेरि यो लिक्विड आउँछ, सेतो कलरको लिक्विड आउँछ। अनि त्यसलाई कसरी मिक्सिङ गर्ने भन्दा यो 1:1 को रेसियो हो। यो चाहिँ तपाईँको 15 केजीको भाँडा हो र 15 केजीमा तपाईँको 1:1 रेसियो गर्नको लागि आज तपाईँहरूलाई हामी सिकाउन गइरहेका छौँ। सर्वप्रथम हामीले यहाँ देख्यौँ कि हाम्रो भाइले तपाईँको यो पाउडर हाल्यो। यो हामीले सानो ट्वाक लिएका छौँ भाँडा, त्यो भाँडामा पाउडर जति हालेको छ त्यति नै त्यही भाँडामा हालेर तपाईँले यो व्हाइट लिक्विड हाल्न सक्नुहुन्छ। अहिले हाम्रो भाइले चाहिँ भर्खर एक भाँडा हालेको छ, अब अर्को भाँडा पनि हाल्दै हुनुहुन्छ। र अर्को भाँडा हालिसके पश्चात त्यसमा चाहिँ हामीले कसो गर्नुपर्छ भन्दाखेरि पिडिफिन टुके भनेको केमिकल चाहिँ सामान्य तपाईँको बाल्कोनी अनि त्यसपछि बाथरुमहरूमा युज गर्न सकिन्छ। ठुलो ठुलो टेरेसहरूमा चाहिँ हामीले यसलाई चाहिँ रिकमेन्ड गर्दैनौँ। हामीले सकेसम्म यसलाई चाहिँ बाल्कोनी र सानो सानो टेरेसहरूमा रिकमेन्ड गर्छौँ। अब यहाँनिर हामीले चाहिँ के गरिसक्यौँ भन्दाखेरि चाहिँ त्यो पाउडर र लिक्विड केमिकल बराबर मात्रामा हालिसकेका छौँ र त्यसलाई अब हामी घोल्न गइरहेका छौँ। हामीले चाहिँ यसलाई हातले घोलिरहेका छौँ, मेसिनले घोल्दा पनि हुन्छ, तर मेसिनले घोल्दाखेरि चाहिँ अलिक उछिटेर बाहिर पोखिने डर हुने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले हातले राम्रोसँग घोलेको। अनि यो भाँडा चाहिँ हामीले किन लिएको भन्दाखेरि चाहिँ यहाँ देखाउनलाई एकदम सजिलो हुने भएको कारणले यो भाँडाद्वारा हामीले यो भाँडामा हजुरहरूलाई यो पिडिफिन टुकेको मिश्रण गरेर देखाएका छौँ। यसको रेसियो चाहिँ 1:1 हुन्छ, जति त्यो भाँडामा दिएको छ त्यति नै। हामीले किन छुट्याएर गरेको भन्दाखेरि चाहिँ त्यो चाहिँ अलिक धेरै हुने भएको कारणले गर्दा त्यो ट्वाक युज गरेको हो। तर यदि सानो ठाउँमा चाहिन्छ भने तपाईँले 5 केजीको 9 केजीको युज गर्नुभयो भने हुन्छ। जति त्यो व्हाइट तपाईँको लिक्विड हाल्नुहुन्छ त्यति नै त्यो पाउडर हाल्ने हो। त्यसरी नै एउटै बक्सको प्याकमा, कार्टुनको प्याकमा यो दुईटा केमिकल एकै ठाउँमा हालेर पठाएको हुन्छ कम्पनीले चाहिँ। अनि यसलाई राम्रोसँग घोल्ने, यसलाई मजाले मिक्स गर्ने, किनकि मिक्स राम्रोसँग भएन भने यो छोक्रा छोक्रा बस्ने भएको कारणले गर्दाखेरि चाहिँ पछि लगाउँदाखेरि राम्रोसँग लागिँदैन। त्यस कारणले यसलाई बिस्तारै राम्रोसँग घोल्ने, एकदम राम्रो स्लरी बनाउनुपर्छ यसलाई चाहिँ। अनि यो घोलिसके पश्चात अब हामीले यसलाई अप्लाई गर्न जाँदैछौँ। अप्लाई कसरी गर्ने भन्दाखेरि यो ब्रसको माध्यमद्वारा। कतिले चाहिँ रोलर पनि युज गर्छन्, तर रोलरहरू युज गर्नुहुन्न पिडिफिन टुके लाउने बेलामा। एकदम ब्रसले स्मुथ तरिकाले सर्फेसहरू हामीले पहिले सफा गरिसकेका छौँ, एकदम सफा गरिसकेका छौँ। यसलाई चाहिँ दुई एङ्गलबाट लाउन सकिन्छ, एउटा भर्टिकल र होरिजेन्टल, बुझ्नुभयो नि। यसरी यो चाहिँ तेर्सो, पहिला तेर्सो लगाउने, मजाले एक कोट तेर्सो लगाउने यसरी, बुझ्नुभयो नि। यो चाहिँ हामीले सानो पोन्ड लिएका छौँ यो काम गर्नको लागि। पहिला तेर्सो मजाले लगाउने अनि त्यसपछि दोस्रो कोट चाहिँ ठाडो लगाउनुपर्छ हामीले चाहिँ, बुझ्नुभयो नि। अहिले चाहिँ हामीले चाहिँ तेर्सो लगाएका भिडियो राखेका छौँ, पछि दोस्रो कोट चाहिँ हामीले चाहिँ ठाडो गर्न सकिन्छ। अनि ठाडो गरिसकेपछि फाइनल कोट भनेको नै तेर्सो र ठाडो गरेर लाउन सकिन्छ। यो सानो पोन्ड चाहिँ हामीले चाहिँ वाटरप्रुफिङ गर्न लागिरहेका छौँ पिडिफिन टुके केमिकलद्वारा। त्यस कारणले यहाँहरूलाई पनि केही समस्या छ भने हाम्रो पिटिफिन टुके केमिकल तल दिएको नम्बरमा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अनि हामीलाई तल दिएको नम्बरमा फोन।